नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले महिला तथा बालबालिका विरुद्ध हुने यौनजन्य दुर्व्यवहारको सम्बन्धमा रहेका कानुन र यसको अभ्यासका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता आरसी गौतमज्यूलाई। आरसी गौतमज्यू एक अधिवक्ता हुनुका साथै सामाजिक अभियन्ता र विभिन्न कलेजहरूमा अध्यापन गराउँदै आउनुभएको छ। स्वागत गरौँ उहाँलाई। नमस्ते आरसीजी, कस्तो हुनुहुन्छ?
धन्यवाद। ठिकै छ,
सन्चै हुनुहुन्छ यहाँ?
ठिकै छ।
हजुर, अहिले अब यो एकदमै यौनजन्य दुर्व्यवहारका घटनाहरू विभिन्न हामीले सोसियल मिडिया तथा विभिन्न मिडियाहरूमा हामीले सुन्न देख्न पाइरहेका छौँ। साथै यहाँ एकजना अधिवक्ता पनि हुनुहुन्छ र यस्ता घटनाहरूलाई दिनहुँ अदालत समेत लिएर जानुभएको छ। अहिलेको यो अवस्था कस्तो पाइराख्नु भएको छ यहाँले, यो यौनजन्य दुर्व्यवहार तथा महिला तथा बालबालिकाको विरुद्धमा हुने यौनजन्य दुर्व्यवहारहरूको सम्बन्धमा?
जस्तो अहिले त हामी मिडियाहरूमा हेर्दा, बाहिर पढ्दा सुन्दा घटनाहरू धेरै घटेको चाहिँ देखिरहेको छु, सुनिरहेको छु, पढिरहेको छौँ।
हजुर,
तर मेरो पर्सनल ओपिनियन के हो भन्दा यो पहिले पनि यी घटनाहरू चाहिँ थिए, घट्थे, तर त्यो टाइममा चाहिँ के हुन्थ्यो भने ती घर परिवारबाट बाहिर आउनु नथ्यो।
अफकोर्स।
तर अहिले चाहिँ सायद यो साक्षरताको कारण पनि होला अथवा यही मिडियाको कारणले होला, त्यो पीडितले पनि हामी प्रोटेक्सनको फिल गर्न थाले कि।
हजुर
त्यसैले यो डिरेक्टली अहिले चाहिँ कोर्ट, पुलिस अथवा कहाँ हुनसक्छ डिफेन्स गर्ने यो इन्स्टिट्युसनमा जाने भएको हुनाले धेरै घटनाक्रम देखिएको मात्र हो। तर ती घटनाक्रमहरू पहिले पनि थिए, अहिले पनि भइरहेको छन्, तर अहिले चाहिँ बढी बाहिरसम्म आएको हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
यो चाहिँ
हजुर, यहाँले एकदमै महत्त्वपूर्ण कुराको उठान गर्नुभयो। घटनाहरू पहिला पनि घटिरहेका थिए र अहिले पनि घटिरहेका छन्, तर हामीसँग विभिन्न कानुनहरू पनि छन् अहिले, होइन? तर पनि यो कम हुन सकेको छैन। हामीलाई अफसोस मान्नुपर्छ यो कुरामा। अब हामी यहाँ अधिवक्ता पनि भएको हिसाबले यहाँले विभिन्न कलेजहरूमा होइन पढाउने जुन पनि काम गरिराख्नु भएको छ, साथै एउटा अधिवक्ताको हिसाबले वकालत पनि गरिराख्नु भएको छ यस्ता घटनाहरूको विरुद्धमा। नेपालको कानुन चाहिँ कस्तो पाउनुहुन्छ यौनजन्य दुर्व्यवहारको सम्बन्धमा?
कानुनको पार्टमा अलिकति तपाईँले जुन ब्याकग्राउन्ड राख्नुभयो होइन, कानुनहरू छ भने मैले बुझेँ, मैले अनुभव गरेको कुरा चाहिँ के हो भने कानुन मात्र भएर हुँदो रहेछ कि हामीसँग पर्फेक्ट कानुन छ अथवा एकदमै स्ट्रङ कानुन छ भनेर मात्रै भनेर रहेछ, सोच हुनुपर्दो रहेछ कि त्यो गलत मनसाय छ भने यी घटना अपराधहरू बढिरहेको छन् जस्तो चाहिँ लाग्छ।
हजुर
जस्तो दोस्रो क्वेसन जुन तपाईँले सोधेको पार्टमा एउटा त हामीसँग अहिले भएको मुलुकी फौजदारी संहिता जुन यौन दुर्व्यवहारको पार्ट होइन, यो चाहिँ जग्गाको जुन जबरजस्ती करनीको पार्टमा एउटा छँदैछ भने त्योभन्दा बाहेक हामीले यो घरेलु हिंसाको पार्टमा हेऱ्यो भने पनि यौनजन्य अपराधलाई एउटा पार्टमा राखिरहेको छ त्यहीभित्र। र अर्को जुन कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार भनेको हामीसँग कानुन पर्याप्त छ, छुट्टा छुट्टै होइन, यो जेनरल ल फौजदारी संहिता पनि छ। त्यो बाहेक दुईवटा अगाडि मैले भनेको घरेलु हिंसा सम्बन्धी ऐन अथवा चाहिँ यो कार्यस्थलमा हुने यो यौन अपराध यसलाई चाहिँ कन्ट्रोल गर्ने ऐन भनेको हामीसँग कानुन प्रशस्त छ, हामीसँग मेकानिजम पनि प्रशस्त छ, तर सोच चाहिँ गलत छ जस्तो चाहिँ लाग्छ मलाई यो पार्टमा चाहिँ।
हजुर, अब यहाँले जुन कानुन प्रशस्त छ भनिराख्नु भएको छ, कानुनमा होइन कानुनको ढोका ढकढक्याउनका लागि, अदालतको ढोका ढकढक्याउनका लागि विभिन्न पीडितहरू पनि आइराख्नु भएको अवस्थाहरू छ। यहाँले भन्नुभएको जस्तो हामीसँग विभिन्न लिगल फ्रेमवर्कहरूको कुरा गरौँ होइन, अब त्यसमा त्योमध्ये पनि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी यो जुन नियन्त्रण सम्बन्धी ऐन छ 2071 हामीसँग अहिले कार्यान्वयनमा छ होइन। यहाँले यसको प्रभावकारिता कस्तो पाउनु भएको छ, यसको कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ र पीडितको चाहिँ न्यायमा पहुँचको होइन, पीडितलाई चाहिँ न्यायमा पहुँच, किन भन्दाखेरि यहाँले भन्नुभएको जस्तो मानसिकताले रोकिराखेको अवस्थाहरू छ नि त, भनिसकेपछि पीडितलाई चाहिँ त्यो न्यायमा पहुँचको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ यहाँ कुरा?
दुईवटा कुरा जोडे, एउटा त हाम्रो कानुनको पार्टमा लिगल इन्स्ट्रुमेन्टको पार्टमा दुईवटा ऐनको कुरा गऱ्यौँ, तर मलाई कता कता यो जुन कार्यस्थलमा हुने जुन अहिले जुन ऐन हामीले 2071को कुरा गऱ्यौँ नि, त्यो एउटा इन्ट्रेस्टिङ दफा 6 र 8मा जस्तो लाग्छ, यो उजुरी सुनाइ हुने भन्ने पार्टमा चाहिँ त्यो मिलापत्र गर्न सकिने भन्ने पनि कुरा राखेको रहेछ कि।
हजुर,
अब हामीले बुझिरहेको कुरा फौजदारी मुद्दा, जस्तो यो यौन दुर्व्यवहार भनेको त फौजदारी मुद्दा हो नि, फौजदारी अपराध हो नि, त्यही कुरा मुलुकी फौजदारी यो जुन अपराध संहितामा हेऱ्यो 3 वर्षसम्म सजाय छ, अनि यो चाहिँ सरकारवादी मुद्दा भन्छौँ।
हजुर हजुर
फेरि हामी चाहिँ यो कार्यस्थलमा हुने यो जुन ऐन छ त्यसमा हेऱ्यो भने मिलापत्र हुने, माफी मगाउने भन्ने पार्टमा सजायको पार्टमा चाहिँ यो ऐन अझै स्ट्रङ भएको जस्तो मलाई लागेन। यो चाहिँ अलिकति पछाडि फेरि पछाडितिर गएको हो कि जस्तो लाग्छ।
डेफिनेटली। हजुर
र दोस्रो एकदमै इम्पोर्टेन्ट कुरा भनेको जुन एक्सेस टु जस्टिस होइन, यो जुन पीडितले चाहिँ न्याय पाउने अथवा पहुँच भन्ने पार्टमा चाहिँ म सुरुदेखि नै जस्तो हामी सामान्यतया बुझ्ने भनेको त घटना घट्यो, अपराध घट्यो भने पीडित जाने भनेको त पुलिसमा हो।
हजुर
अब त्यो पुलिसमा जाँदाखेरि पुलिसले गर्ने व्यवहारबाट, यसको मतलब मैले सबै प्रहरी भने त होइन, जस्तो इन्भेस्टिगेसन गर्ने पुलिस हो भने पुलिसले त्यो जाहेरी लिँदाखेरि उसलाई दिने टर्चर हुन्छ नि, यसको बारेमा घटना के हो, कहिले भएको, किन भएको, डिटेल भनेको उहाँलाई चाहिँ त्यो घटनाको बारेमा ओखल्ने अथवा बोल्ने इन्भाइरोमेन्ट होइन कि त्यही जाहेरी दर्ता गर्दादेखिकै ह्यारेसमेन्ट सुरु हुन्छ डे वानदेखि।
हजुर होइन,
अब सेकेन्डमा जब जाहेरी दर्ता भयो, अब पुलिसमाबाट यो सरकारी वकिलमा जाँदाखेरि सरकारी वकिलले पनि मुद्दा चलाउँदाखेरि गर्ने त्यो जुन लिङ्गरिङ अथवा बढाउने काम अथवा कम्प्लेक्सिटी अथवा त्यो बढाउने काम होस्, अथवा थर्डमा हामी जब अदालतमा गइसक्छौँ, अदालतमा जस्तो मेरो अनुभव, मैले पनि थुप्रो मुद्दामा जाहेरवालाको तर्फबाट बहस गर्न, त्यहाँ बहसको क्रममा जस्तो यो चाहिँ जुन पीडक अथवा प्रतिवादीको तर्फबाट कुनै कानुन व्यवसायले बहस गर्दाखेरि चाहिँ पीडितको क्यारेक्टरमा क्वेसन उठाइरहन्छ, त्यो पार्टमा चाहिँ श्रीमानहरू पनि हाँसेर सुनिराख्नु भएको छ।
अफकोर्स, हजुर
कम्तीमा यतिको संवेदनशील विषयमा त श्रीमान त न्युट्रल हो नि, उहाँहरू चाहिँ मजाक रूपमा लिइराख्नुहुन्छ।
हो नि, हजुर
भन्नुको मतलब यो पार्टको कुराबाट हेर्दा, यी कठिनाइबाट हेर्दा पीडित जानै चाहन्न नि। यस्तो भइसकेपछि पुलिसको पार्टमा उसले भएको समस्या अथवा सरकारी वकिल अथवा अदालत भनेपछि पीडितले के चाहन्छ भने होइन म किन जाने, म त पछाडि नै बरु लुकाएरै बस्छु, एउटा कुरा। दोस्रो कुरा, अब मुद्दा त गयो, अदालतमा त पुग्यो, अदालतबाट हुने फैसला हेर्नुहोस्, यसमा पटक पटक स्थगनको कुराहरू हो।
हजुर
जस्तो न्यायाधीशलाई पनि यतिको मुद्दा महिलावादी अथवा महिलाको अस्मिता होइन, यो चाहिँ अधिकार कर्मीहरू आउँछन्, नहेरौँ पन्छाइदिउँ भनेको यो यावत कुराहरूले चाहिँ साँच्चै नै पीडितले चाहिँ न्याय पाउँछ अथवा सजिलै पाउँछ जस्तो लाग्दैन। योमा चाहिँ एक्सेस भएको जस्तो मलाई चाहिँ फिल छैन, मेरो अनुभव म देख्दिनँ यसमा चाहिँ।
एकदमै। यहाँले भन्नुभएको जस्तो त्यो विभिन्न चरणमा भनौँ न होइन, यौनजन्य दुर्व्यवहार एउटा दुर्व्यवहार भयो, त्यसका साथसाथै त्यो लडाइँको क्रममा जुन उहाँले न्याय पाउनका लागि लड्न उहाँ जब निस्किनुहुन्छ त्यति बेला अब तपाईँको अझ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको कुरा गर्दा त अझ व्यवस्थापकसँग जानु पर्यो, त्यस पछाडि फेरि अब जिल्ला प्रशासनमा जानु पर्यो होइन, सिडिओको उसमा मुद्दा राख्नु पर्यो, त्यस पछाडि बल्ल अदालत जाने प्रोभिजन्सहरू छ।
एक्ज्याक्टली, गुनासो सुन्ने अधिकारी छ त्यसपछि बल्ल अदालत हो।
भनिसकेपछि त उहाँहरूको त्यो लडाइँ त त्यही कार्यालयको हाकिमको विरुद्धमा जानको निमित्त त्यति सहज छैन होइन।
ठ्याक्कै म छैन, म ठ्याक्कै म सहमत के छु भने ऊ पीडित एकपटक मात्रै पीडित भएन कि पटक पटक पीडित भइरहेछ।
हजुर हजुर एक्ज्याक्टली,
इस्यु त ह्यारेसमेन्ट हो नि त, ऊ पटक पटक ठाउँ ठाउँमा भइरहेछ। त्यसमाथि फेरि अर्को हामीले चाहिँ कम्तीमा यी जुन मेकानिजम जुन स्टेप छ नि त्यहाँ महिला नै राखिदिउँ न, महिला नै राखिदिउँ अलि सहज हुन्छ नि, किन त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो नि।
हजुर
जस्तो हाम्रो राज्य अथवा हाम्रो कानुनमा चाहिँ देखाउनको लागि चाहिँ बनाइदियो कि ल हाम्रो ऐन हेर न पर्फेक्ट छ, ऐन कानुन छ, पुलिस छ, अदालत छ, बाहिर चाहिँ देखिने भयो। साँच्चै त्यो पीडित जाने चाहिँ इन्भाइरोमेन्ट छ कि छैन? त्यो इन्भाइरोमेन्ट छैन भने कानुन मात्र भएर भएन, सजाय मात्र भएर चाहिँ भएन जस्तो लाग्छ।
हजुर हजुर एकदमै एकदमै आरसीजीले उठाउनु भएको कुरा अत्यन्त महत्त्वपूर्ण। जुन एउटा पीडित जाने हामीलाई त्यो जानका लागि त्यो इन्भाइरोमेन्ट, एनेबलिङ इन्भाइरोमेन्ट भन्छौँ नि होइन, त्यस्तो खालको इन्भाइरोमेन्ट एक त हामीले क्रिएट गर्न सकिरहेको अवस्था छैन भने, जस्तो अहिले हामीले हालसालै पनि हामी विभिन्न सोसियल मिडियाहरूमा विभिन्न एउटा स्कुलको केस भर्खरै मात्र फैसला भएको होइन, अब यहाँहरूले पनि उ गर्नुभएकै छ, त्यो स्कुलको केस पनि भर्खरै मात्र फैसला भएको छ यौनजन्य दुर्व्यवहारको केस भने अहिले एउटा कलेजको हामीले एउटा केस पनि हामीले सुनिरहेका छौँ होइन, जसमा चाहिँ पावर डाइनामिक्स यहाँले कस्तो देख्नुहुन्छ? जस्तो सेक्सुअल हरासमेन्टको केसमा होइन, इभन हाम्रो अब कानुनमै पनि अब एउटा पद प्रतिष्ठा मान सम्मानको दृष्टिकोणले आफ्नो अब पावरको कारणले गर्दाखेरि होइन कतिपय अब त्यो सेवाग्राही अथवा आफ्नो कलिग्सहरूमा विरुद्ध गरिने यौनजन्य दुर्व्यवहारहरू भनेर चाहिँ अब ऐनमा नै प्रष्ट लेखिएको कुराहरू छ। त्यसले गर्दाखेरि पावर डाइनामिक्सले कतिको खेलेको देख्नुहुन्छ यहाँले अब as a lawyer, as a social activist?
यो चाहिँ होइन एकदमै अब यो एकदमै सिरियस कुरा उठाउनु भयो अहिलेको पार्टमा चाहिँ।
हजुर हजुर,
मेरो अनुभव अथवा मैले बुझेको कुरा के भन्दा हामी एउटा अनुचित प्रभाव भन्छौँ। अनुचित प्रभाव भनेको देवानी मुद्दामा पनि फौजदारी मुद्दामा पनि हो।
अफकोर्स,
जस्तो अनुचित प्रभाव कहाँ हुन्छ भने पहिले पीडक र पीडित अथवा दुईवटा व्यक्तिको सम्बन्ध चाहिँ हेर्नुपर्छ कि सम्बन्ध दुईजनाको सामान्य छ भने जस्तो मानौँ दुईवटा पक्ष नर्मल छ भने अनुचित प्रभाव हुँदैन। जस्तो अनुचित प्रभाव हुनको लागि चाहिँ कि गार्जियनसिप हुनु पर्यो, कि बोस हुनु पर्यो, कि स्टाफ हुनु पर्यो, टिचर्स स्टुडेन्ट हुनु पर्यो।
अफकोर्स।
यदि यो सम्बन्ध देखिन्छ भने त्यो सम्बन्ध अनुचित हो, त्यहाँ चाहिँ केही भन्नै पर्दैन।
हजुर।
भनेको मेरो स्वार्थको लागि तिमीले यो गरिदेऊ त्यो गरिदेऊ भन्नै पर्दैन। यदि त्यो सम्बन्ध देखिन्छ, त्यो सम्बन्धमा कुनै काम हुन्छ भने अटोमेटिक अनुचित सम्बन्ध, अनुचित प्रभाव हो। अब तपाईँले सोधेको ठ्याक्कै क्वेसनमा जाँदा जुन कलेजहरूको पार्टमा आइरहेको छ अथवा कार्यस्थल कुनै पनि अफिसमा भनेको इस्यु सिरियस हो, किन यो महिला अस्मितासँग जोडिएको केस हो। र सँगसँगै यो जुन इन्स्टिट्युसनहरू कलेजको पार्टमा चाहिँ जति त्यहाँ त सिकाउने कुरा ठाउँ हो नि, पढाउने कुरा हो नि, बुझाउने ठाउँ हो नि, जहाँ नलेज सेयर गर्ने पार्टमै त्यस्तो क्वेसन उठ्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो। र सँगसँगै मेरो फेरि अर्को अलिकति एक्स्ट्रा ओपिनियन के हो भन्दा त्यो यदि त्यस्तो इस्यु आइरहेको जस्तो आइरहेको छ अहिले होइन, हामीले त एउटा कलेजको कुरा गऱ्यो अथवा अगाडि कुनै एकजना टिचरलाई भएको सजायको कुरा गर्दैछौँ भने ओभरअल त्यो कुरा चाहिँ मिडियामा ट्रायलको रूपमा चाहिँ आउनु हुँदैन। मेरो एउटा स्ट्रङ आर्गुमेन्ट के हो भने ट्रायल, मिडिया ट्रायल चाहिँ पटक्कै हुनु हुँदैन। यो चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि मिडिया मार्फत यदि पीडित जस्तो इन्भेस्टिगेसन भने त पुलिसमा हो नि त, पुलिसमा जान सक्दैन अथवा कार्यस्थलमा हुनेको पार्टमा जुन यो यौनजन्य यो अपराध यसको पार्टमा जुन जहाँ जानुपर्ने व्यवस्थापनमा यदि उहाँले उजुरी दिनु भएको छैन, दिन सक्नु भएको छैन, उहाँलाई कुनै इन्फ्लुएन्स गर्छ भने मिडियाले चाहिँ ल्याइदिने हो, राखिदिने हो, बाहिर चाहिँ निकालिदिने हो।
हजुर।
तर त्यो स्टेप अगाडि नबढेको अवस्थामा चाहिँ यस्तो भन्यो त्यस्तो भन्यो, यो गलत यो राइट, कुनै पनि पक्ष विपक्ष चाहिँ मिडियामा आउने, किन अरू केस आउन सक्छ। जस्तो पिआइएलको पार्ट आओस् न, पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुराहरू होला, तर यो जति संवेदनशील विषय छ पीडितको लागि र पीडकको लागि दुइटैको लागि मिडियामा आउनुहुन्न जस्तो लाग्छ।
अफकोर्स। हजुर।
र यसमा राज्यले यदि यस्तो इस्यु आउँछ भने राज्य पनि संवेदनशील भएर यही कुरालाई नोटिसको रूपमा लिएर इन्भेस्टिगेसन गर्न त सक्छ नि। अहिले जति मिडियामा आयो 15-20 दिन भइसक्यो, राज्य चुप लागेर बसिरहेको छ।
सक्छ नि। एकदम। अफकोर्स।
यसमा फर्मल जाहेरी नै पर्नुपर्छ र जाहेरी नभए पनि यही नोटिसलाई लिएर यदि इन्भेस्टिगेसन अगाडि गइदियो पुलिसले अथवा सरकारी वकिलले हेर्दै अगाडि बढ्यो भने दुधको दुध पानीको पानी अथवा पीडित हो कि होइन यो त अगाडि बढ्छ नि। त्यसैले मेरो कुरा के भने मिडियामा ट्रायल हुँदैमा अथवा मिडियामा आउँदैमा साँच्चै न्याय होइन कि, झन् त्यो भयो भने त अरूले झन् इन्फ्लुएन्स पार्न सक्छ नि।
अन्याय, झन् अन्याय हुनसक्छ।
त्यसैले मेरो ओभरअल कुरा के भन्दा यसमा टोटालिटी चाहिँ कलेज इन्स्टिट्युसनमा यस्तो क्वेसन उठ्नु एकदम दुर्भाग्यपूर्ण कुरा। अरू ठाउँमा होस्, अरू नबुझेको ठाउँमा, नपढेको ठाउँमा, जस्तो भन्न त हामी भन्छौँ नि कानुनको कोही पनि नहोस्, जस्तो हामी भन्दाखेरि चाहिँ कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ।
कहीँ पनि नहोस्, हुनलाई कहीँ पनि नहोस्। हुँदैन।
यसको मतलब कानुन त सबैले जान्नु पर्यो, तर पढाउने कलेजमै क्वेसन उठ्नु जतिको नमजा अरू के हुन सक्छ।
हजुर। हजुर, अब यसलाई सुधार गर्नका निमित्त होइन, अब जस्तो यस्तो इन्स्टिट्युसनहरूमा यो कुराहरू किनभने बारम्बार भइराखेको छ नि त, स्कुलमा होइन, विभिन्न ठाउँमा स्कुलहरूमा पनि भएको हामीले पाइ सुनिरहेका छौँ, कलेजहरूमा भएको, सार्वजनिक यो मिडियाहरूमा भइराखेको यो कुरालाई नियन्त्रण गर्न चाहिँ कहाँ चाहिँ मतलब कस्तो खालको लिगल फ्रेमवर्क अथवा कस्तो खालको संयन्त्रको विकास गर्नु पर्ला, के भन्नुहुन्छ यहाँले यसमा?
यसमा मेरो एक दुईवटा जस्तो अब मुद्दा त इस्यु त सिरियस नै भइहाल्यो, क्रिमिनल एक्ट नै भयो, तर जब यो केस जस्तो किन भएको हो जस्तो लाग्छ भन्दा पनि जब फर्मल वेमा पुलिसमा जान्छौँ अथवा अदालतमा जान्छौँ, हामी भन्छौँ नि बयान चेन्ज गराउने, विभिन्न प्रलोभन दिने, डर त्रास धम्की दिने छ नि, यो पार्टमा खासमा पीडितको प्रोटेक्सन चाहिँ हुनु पऱ्यो कि एउटा पार्टमा चाहिँ। जबसम्म पीडितको प्रोटेक्सन हुँदैन, अहिले मलाई जहाँसम्म लाग्छ मिडियामा आउनुको कारण चाहिँ भोलिको दिनमा मलाई प्रोटेक्सन हुँदैन, कम्तीमा मिडियाले पो गर्छ कि, यसको मतलब उहाँ पीडित सही हो भन्ने पनि खोजे होइन मैले, तर चाहिँ ओभरअल टोटालिटीमा हेर्दाखेरि चाहिँ यो चाहिँ पीडितलाई चाहिँ एउटा आत्मविश्वास के छैन भने म कोर्टमा गएँ भने अथवा मलाई राज्यले संरक्षण गर्छ भन्ने चाहिँ विश्वास कदापि कति अलिकति पनि छैन।
अफकोर्स, अफकोर्स। मलाई राज्यले संरक्षण दिन्छ। छैन।
त्यसैले त्यो पार्टमा राज्यले प्रोटेक्सनको पार्टको रूपमा हेर्नु पर्यो एउटा। दोस्रो कुरा जुन हामीले यो 71को ऐनको कुरा गऱ्यौँ, मैले सुरुमा पनि भने यो मिलापत्र हुने मुद्दा हो र यो फौजदारी मुद्दा आम माफी, माफ माग्न लगाउने टुङ्ग्याउने हुन्छ र। त्यसैले जस्तो यो जुन फौजदारी संहितामा पनि दिएको त्यो सजायको पार्टमा 3 वर्षसम्म भनेको मतलब एक दिनदेखि 3 वर्षसम्म जुन चल्ने वातावरण छ नि, यो फ्लेक्जिबल छ नि, त्यो राख्नु हुँदैन।
सम्म हुँदैन।
मेरो कुरा के भने टु the point 3 वर्ष हुनेछ अथवा 5 वर्ष हुनेछ।
हजुर
त्यसैले यो जुन हामीले अर्को हेरेको घरेलु हिंसा ऐनको पार्टमा होस्, त्योमा सजायको भेराइटी भयो कि, त्यसैले त्यो हुँदाखेरि र अगाडि जोडेको पार्ट माफी माग्ने, मिलापत्र गर्ने, यो कुराले त जो पीडक हो नि उसलाई त आत्मबल बढिरहेछ, यो सामान्य त हो नि, मिलेसम्म म भेस्टेड इन्ट्रेस्ट फुलफिल गर्छु, नमिले मलाई के सजाय हुन्छ र?
हजुर हजुर, अफकोर्स
त्यसमाथि मसँग पावर छ भने म यो राज्यको सम्पूर्ण संयन्त्र म आफै चलाइदिन सक्छु।
पावर छ, पैसा छ, चलाइदिन्छ।
त्यसैले यो पार्टमा चाहिँ करेक्सन गर्नुपर्छ जस्तो लाग्छ।
यसै पनि अब यौनजन्य दुर्व्यवहार लगायतको यस्तो खालको अपराध गर्ने जुन व्यक्तिहरू अथवा यस्तो खालको कसुरमा इन्भल्भ हुनुभएको हुन्छ, नर्मल्ली उहाँहरू पावरफुलै हुन्छ।
एक्ज्याक्टली अहिले हामीले हेऱ्यौँ भने हो,
किन भन्दाखेरि अब त्यो आफूभन्दा पावरलेस छ भने त उसले आफूभन्दा पावरफुल मान्छेलाई त्यो खालको दुर्व्यवहार गर्न सक्ने अवस्था त एकदमै एकदमै फ्यु होइन, त्यो नम्बरमा नै हुँदैन होला, त्यो लेभलमा होला।
आर्ट पनि हुँदैन,
त्यसले गर्दाखेरि उहाँहरू जस्तो पावरफुल व्यक्तिहरूले चाहिँ अब कसुर गर्ने प्राय गरेर आरोपित हुनुभएको अथवा कसुरै पनि कतिपय भइसकेको अवस्थाहरू पनि छ होइन। यस्तो कुराहरूलाई चाहिँ रोक्नका निमित्त जस्तो यहाँले भन्नुभएको जस्तो सजायलाई वृद्धि गर्नु त छँदैछ, त्यसको साथसाथै अघि यहाँले एकदमै इन्ट्रेस्टिङ कुरा उठाउनु भयो जुन मिडिया ट्रायलको कुराहरू होइन। मिडिया ट्रायल अहिले त यस्तो धेरै मिडिया ट्रायल भइराखेको छ कि त्यहीँबाट केसको उठान हुन्छ, त्यहीँबाट उहाँहरूले नै फैसला पनि गरिदिनुहुन्छ होइन, त्यहीँबाट हुन्छ।
फैसला पनि त्यसमै आउँछ,
त्यसले त हाम्रो यो जुन न्यायिक प्रक्रिया, न्यायिक हाम्रो संरचनाहरू छ होइन, उहाँहरूलाई पनि इन्फ्लुएन्स पनि धेरै गर्ने सम्भावना पनि एकदमै धेरै देखिराखेको छ।
यसमा त अवरोध नै
अब यो मिडिया ट्रायललाई रोक्नका निमित्त होइन, अहिले हुन त अब सोसियल मिडिया एपको बिल पनि भइरहेको छ त्यसलाई नियन्त्रण गर्नका लागि पनि। त्यसै गरेर अन्य कस्तो खालको हामीले संयन्त्रहरू अथवा कानुनहरूको विकास गऱ्यौँ भने चाहिँ यो साइबर सेनाहरूले जुन रूपमा चाहिँ अट्याक गर्नुभएको छ नि, त्यसमाथि पनि पीडितलाई त बढी नै अट्याक भइराखेको छ। त्यो अघि यहाँले भन्नुभएको जस्तो पावर डाइनामिक्सको कारणले गर्दा पनि हुनसक्छ त्यो कुराहरू होइन। अनि प्लस प्राय गरेर अब पीडित भनेको चाहिँ महिला नै हुन्छ र महिलाहरू चाहिँ बढी नै टार्गेटेड पनि हुने भएकोले गर्दाखेरि चाहिँ अब त्यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ होला?
हुन्छ। यसमा तपाईँको प्रश्नमा धेरै क्वेसनहरू छ, यस प्रश्नभित्र पनि थुप्रो प्रश्नहरू छ।
हजुर एकदम, हजुर
एउटा त जस्तो हामी एउटा केमा सहमत छौँ भने मिडिया ट्रायल बिल्कुल हुनु हुँदैन, अन्य केसमा त हुनु हुँदैन भने झन् यो संवेदनशील केसमा हुनु हुँदैन भन्ने पार्टमा।
अफकोर्स हुनु नै हुँदैन,
त्यसैले हामी जस्तो यदि मिडियाको थ्रु हुन्छ भने त हामीसँग यो साइबर ल जस्तो विद्युतीय कारोबार सम्बन्धी ऐन 2064 होइन यो छँदैछ, त्यो बाहेक जुन अहिले मिडिया बिल आएको छ त्यसले पनि रोक्ने प्रयास त गरिरहेको छ।
जो पनि अहिले संशोधनको क्रममा छ।
भन्नुको मतलब मेरो अर्थ के भने एउटा मिडियालाई त कन्ट्रोल गर्नै पर्छ, मिडियालाई जस्तो इन्फर्मेसन दिने पार्टमा हामी सुसूचित हुने पार्टमा त कहाँ रोकेको छ, तर यस्तो संवेदनशील मुद्दालाई जुन तपाईँले अगाडि प्रश्नको रूपमा ल्याउनु भएको, जुन जाहेरी पनि त्यसमै छ अथवा बहस त्यसमै छ, फैसला त्यसमै छ, त्यसको डाइरेक्ट असर न्यायपालिकालाई परिरहेछ।
पर्छ हजुर
त्यसैले मिडियामा रोक्नै पर्छ। तर फेरि अर्को कुरा के भन्दा मिडियामा पनि किन आयो, योलाई हामीले पोजिटिभ तरिकाले पनि हेर्नुपर्छ। राज्य संयन्त्र कमजोर र अदालतबाट इजिली न्याय नपाउने कारण पनि त मिडियामा आएको, त्यसैले दुईटाको ब्यालेन्स चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि मैले भनेको जस्तो अगाडि डे वानदेखि पुलिसको पार्टदेखि अदालतसम्म न्यायाधीशसम्म उहाँहरूको आचरण व्यवहार त परिवर्तन गर्नै पर्छ।
हजुर
मैले अगाडि भने थुन्चेक बहस भइरहेछ, बन्द इजलास भइरहेछ, मजाले हाँसिराख्नु भएको छ।
हजुर
अनि कानुन व्यवसायीले क्यारेक्टरमा क्वेसन उठाउँदैछ, रेप हो कि होइन, मुद्दा रेप हो कि होइन भन्दैछ, क्यारेक्टरमा क्वेसन उठाउँदैछ, श्रीमान हाँसिराख्नु भएको छ।
हजुर हो हजुर
मैले कुनै एउटा मुद्दामा भन्नुको मतलब यो भनेको सबैतिर यो चाहिँ एकाउन्टेबल नभइसकेका कारणले मिडियामा पनि आएको हो।
संवेदनशीलताको एउटा अफकोर्स
त्यसैले हाम्रो कानुन पर्याप्त छ, तर यो तिनवटा ऐन जुन अगाडि भनेको 71को अथवा 66को अथवा यो चाहिँ फौजदारी संहिताको, यो तिनवटा कानुनमा पनि सामञ्जस्यता चाहिँ ल्याउनुपर्छ।
अफकोर्स
त्यसैले यदि त्यो तिनवटामा सामञ्जस्यता आएन भने त यो पीडकको त मनोबल बढ्छ नि, यो हो।
हजुर
र मेन कुरा त के हो भन्दा हाम्रो सामाजिक संरचना के हाम्रोमा के छ भने सकभर म अपराध गर्छु, अपराधलाई मैले बचाउन सकेँ भने मैले ठुलो काम गरेँ, महान काम गरेँ, हाम्रो चाहिँ त्यही छ नि। अब त्यसको लागि चाहिँ फेरि महान काम कसरी गर्छ भन्दाखेरि यो राज्यका संयन्त्रहरूलाई हामीले किन्न सक्ने हो, पावर एक्सर्साइज गर्न सक्ने, त्यो कन्ट्रोल हुने बित्तिकै र हामीसँग चाहिँ सत्नियत हुन्छ नि, गुड इन्टेन्सन भयो भने सायद यी सामाजिक अपराधहरू चाहिँ बिस्तारै बिस्तारै न्यून हुँदै घट्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। मलाई एकजना राइटरले लेख्नु भएको थियो, मैले नाम बिर्सेँ अहिले, तर उहाँले भन्नुभएको थियो जहाँ चाहिँ एकदम हुन्छ नि यस्तो खालको भाइलेन्ट चिजहरूलाई चाहिँ एकदम राम्रो अथवा त्यसलाई चाहिँ पुरा एकदमै धेरै भ्युजहरू आउने, लाइक्स आउने, कमेन्ट्सहरू एकदम राम्रो कमेन्ट्सहरू गर्नु भनेको चाहिँ त्यो एउटा घटना हुनुभन्दा पनि त्यो त्यसमा आउने लाइक्सहरू चाहिँ किनभने लाइक माइन्डेडले मात्रै गर्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ सबैभन्दा समाजको लागि सबैभन्दा डेन्जर कुरा हो भनेर यहाँले होइन?
एकदमै हानिकारक हो, ठ्याक्कै हो। त्यहाँ चाहिँ जस्तो एउटा मान्छेले केही बोले केही लेख्यो भने त्यो लाइक र कमेन्टले झन् प्रोभोक गरिरहेको छ नि त, होइन?
Exactly, exactly,
ऊ रङ छ भने पनि त्यो लाइक कमेन्टले त होइन ठिक ठिक भन्ने बनाइदिइरहेको छ नि त।
of course, yeah,
फेरि अहिले हाम्रो कमेन्ट लाइक कस्तो आउनु थाल्यो भने कमेन्ट चाहिँ भन्दाखेरि यो पोजिटिभतिर होइन कि उचाल्ने कसरी हुन्छ, भ्रम फैलाउन दिने अथवा योमा चाहिँ समाजमा चाहिँ डिस्ट्रक्सन बनाउने त्यो खालको चाहिँ छ।
हो,
एक्ज्याक्टली त्यसलाई चाहिँ रोक्नुपर्छ। त्यसले लास्टमा एउटा कुरा चाहिँ जस्तो सधैँ पीडित पीडित त हुँदैन, कहिलेकाहीँ चाहिँ गलत कुरा पनि हुन्छ। जस्तो नेपालको पार्ट बाहेक हाम्रो इन्डियातिरको केस हेऱ्यो भने यदि झुटो जाहेरी दियो भने ठ्याक्कै त्यो जति सजाय माग दाबी हुन्छ त्यही भाइस भर्सा उल्टो रिभर्स पीडितलाई भनेकोलाई पनि सजाय हुन्छ नि। त्यो हिसाबले पीडितहरू संवेदनशील नै छन् जस्तो मलाई लाग्छ।
हजुर हो।
झुटो चाहिँ आउँदैन, झुटो जाहेरी अथवा उजुरी आउँदैन जस्तो लाग्छ।
फेरि सेक्सुअल हरासमेन्ट, हजुर
तर अर्को कुरा चाहिँ त्यो आउँदैन भन्ने म अनुमान चाहिँ गर्छु। र सँगसँगै जुन अहिले अगाडि भनिरहेको पावर भएको मान्छे, पावरफुल अथवा पैसा भएको मान्छेले यसलाई चाहिँ गलत तरिकाले टुल्सको रूपमा युज गरिरहेछन्, यसलाई कन्ट्रोल चाहिँ गर्नै पर्छ।
हजुर। अब एकदमै अन्तिम प्रश्न यहाँलाई होइन, यहाँले यसमा पनि प्रश्नमाथि प्रश्न नै छ, किन भन्दाखेरि हामीले छोटो समयमा धेरै कुराहरू समेट्नुपर्ने भएकोले गर्दाखेरि पनि हो। अब जस्तो यहाँले एउटा अनुसन्धान र अभियोजनको पार्ट, जस्तो अघि यहाँले हाम्रो न्यायपालिकाको दृष्टिकोणको कुराहरू त गरिसक्नु भएको छ, र जस्तो अनुसन्धान र अभियोजन चाहिँ यस्तो खालको केसेसहरूमा तपाईँ कस्तो पाउनुहुन्छ एउटा प्रश्न भने, अर्को चाहिँ अब यो समग्रमा होइन सुधार, एक त कानुनमा सुधार ल्याउनु पर्यो, कार्यान्वयनको पाटोलाई सुधार गर्नु पर्यो, सामाजिक संरचनामा पनि सुधार गर्नुपर्ने छ। यसको लागि चाहिँ हामीले सबै कहाँबाट कस्तो पहल गर्यो भने चाहिँ हामीले यो समग्र कुराहरूलाई सुधार गर्न सक्छौँ होला भन्ने मेरो अन्तिम प्रश्न।
होइन, क्वेसन अलिकति कम्प्लेक्स नै छ, यसको आन्सर चाहिँ अनि अलिक सजिलो दिनु।
हजुर
सबैभन्दा पहिले चाहिँ जस्तो यो घरेलु हिंसा सम्बन्धी ऐन त्यहाँ हेऱ्यो भने पीडित जाने कहाँ भनेर हामीले हेऱ्यो भने जस्तो एउटा पुलिस त भइहाल्यो, महिला आयोग भने त्यसपछि स्थानीय तहमा पनि जाने भने एउटा चाहिँ राम्रो व्यवस्था गरिदिरहेको छ। यसको मतलब के हो भन्दा पीडितको एक्सेस पुलिसमै नहुन सक्छ, अन्य ठाउँमा पनि जान सकिन्छ भनेर सजिलो तरिकाले त राख्यो, तर त्यो स्थानीय तहबाट हुने इन्भेस्टिगेसनले त्यसलाई गलत ट्र्याकमा चाहिँ लियो कि।
हजुर
मेरो कुरा इन्ट्रीको पार्टमा पीडितलाई इजी बनाइदियो, तर इन्ट्री मात्रै न्याय पाउने कुरा त होइन नि त, इन्भेस्टिगेसनको पार्ट हो नि।
हजुर, होइन नि त।
किन तपाईँको प्रश्न इन्भेस्टिगेसनमा के छ कमजोरी भन्ने पार्ट हो।
हजुर
हामी अहिले पनि भन्दैछौँ वेल ट्रेन, जस्तो हाम्रो नेपालको कन्टेक्समा अथवा क्रिमिनल जस्टिसको सिस्टमको पार्टमा सबैभन्दा पावरफुल अथवा पावर भएको त पुलिस हो नि।
हजुर,
पुलिसले गरेको इन्भेस्टिगेसनमा त हामी क्वेसन उठाइरहेको छौँ भने स्थानीय तह अथवा अन्य इन्स्टिट्युसनले इन्भेस्टिगेसन गर्दा कस्तो आउला रिजल्ट, होइन कस्तो आउला एक्ज्याक्टली भन्नुको मतलब।
अब व्यवस्थापक हो होइन, त्यही कार्यालयको व्यवस्थापकले।
त्यसैले त्यसरी ती निकायबाट इन्ट्री भए पनि इन्भेस्टिगेसनमा पुलिसकै रोल हुनुपर्छ जस्तो लाग्छ मेरो फर्स्ट कुरा।
हजुर हजुर,
र सेकेन्डमा कुरा के भन्दा पुलिस पनि के हुनु पऱ्यो भने अब अनुसन्धानको लागि मात्रै चाहिँ त्यो बस्नु पऱ्यो कि।
अभियोजन
जस्तो योभन्दा अगाडि म एउटा डिबेट प्रोग्राम त्यो पुलिस एकाडेमीमा चाहिँ यो पुलिस इन्भेस्टिगेसन अफिसरहरूको ट्रेनिङमा एज प्यानलिस्ट मलाई बोलाएको थियो। त्यहाँ एकजना पुलिस अफिसरले क्वेसन के सोधिराख्नु भएको थियो भने हाम्रो माइन्ड चाहिँ किन सधैँ इन्भेस्टिगेसन यो मुद्दा मामिलामा मात्रै बस्ने, हामीलाई त कुनै युनिटको इन्चार्ज हुन पाए होइन अरू अरू ठाउँमा जान पाए पो फाइदा होइन सर, हामीलाई कति टाइमसम्म राख्ने, यसलाई चेन्ज गर्न मिल्दैन भन्ने एउटा प्रश्न सोध्नु भएको थियो। त्यसलाई मैले आज यहाँ तपाईँलाई कसरी आन्सर गर्दैछु भने त्यो जुन क्वेसन सोध्नुभयो तर त्यसको सल्युसन पुलिस सधैँभरि इन्भेस्टिगेसनमै बस्नु पऱ्यो कि। त्यो इन्भेस्टिगेसनमा अनुसन्धानमा मात्रै बस्ने पुलिसले साँच्चै पीडितलाई कसरी चाहिँ ट्रिट गर्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ।
उसको एक्सपर्टिज,
आज पुलिस बन्दुक समातेर सेक्युरिटीको लागि दौडिरहन्छ, भोलि मुद्दा दर्तामा बसिरहन्छ, उसलाई के थाहा हुन्छ?
त्यही त, उसको एक्सपर्टिजै भएन नि।
थाहा हुँदैन। त्यसरी स्पेसलाइजेसन पुलिसमा पनि मुद्दा शाखाको पुलिस पर्मानेन्ट हुनु पर्यो, तिनीहरूको दर्जा तल माथि होला।
हजुर हो।
यदि त्यो पर्मानेन्ट तरिकाले हुन्छ र तिनीहरूलाई चाहिँ विभिन्न जस्तो तालिम ट्रेनिङहरू चाहिँ बढीभन्दा बढी दियो भने एउटा इन्भेस्टिगेसन बलियो भने मात्रै सरकारी वकिलले स्ट्रङली प्रेजेन्ट गर्ने हो नि। जब सरकारी वकिलले स्ट्रङली प्रेजेन्ट गर्छ अथवा त्यो प्रमाणहरू कलेक्सन गर्छ अथवा प्रेजेन्ट गर्छ, बल्ल अदालत न्यायाधीशले न्याय दिने हो नि। त्यसैले मैले देखेको सुरुमा फाउन्डेसन इन्भेस्टिगेसनको पार्ट नै सुधार गर्नुपर्छ जस्तो लाग्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ।
हस्, हजुर हजुर
त्यसै अन्य पार्टमा चाहिँ अब हाम्रो सोचाइदेखि लिएर यो जुन जति व्यवस्थापकीय पार्टमा यो जुन अफिसहरूको कुरा छ त्यहाँ एउटा युनिट चाहिँ बनाउनै पर्छ, तर त्यो युनिट मिनिङफुल हुनु पर्यो कि हामी अर्थपूर्ण भन्छ नि।
हजुर
देखाउनको लागि गुनासो सुन्ने अधिकारी, देखाउनको लागि गुनासो पत्र यो चाहिँ पेटिका, उजुरी पेटिका त्यो राखेर भएन, अर्थपूर्ण हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर हजुर। हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो महत्त्वपूर्ण टेलिभिजन मार्फत आफ्नो केही भनाइ यो संवेदनशील विषयमा चाहिँ आफ्नो केही अनुभव सेयर गर्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद।
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले यौनजन्य दुर्व्यवहार सम्बन्धी कानुन र यसको अभ्यासको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता आरसी गौतमज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।